दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 125 स्थानमा जितेको रासोपाले समानुपातिकतर्फ पायो 57 सिट। 275 सदस्य प्रतिनिधि सभामा रासोपालाई 2/3 पुग्न 2 सिट अपुग। नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 सिट जित्दा समानुपातिकतर्फ पायो 20 सिट। गत चुनावमा समानुपातिकमा पहिलो बढी मत ल्याउने एमाले यसपटक प्रत्यक्षमा 9 सिट जित्दा समानुपातिकतर्फ 16 सिटमा चित्त बुझाउन बाध्य। नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षमा 8 सिटमा सीमित हुँदा समानुपातिकतर्फ पायो 9 सिट। प्रत्यक्षतर्फ 3 सिट जितेको श्रम संस्कृति पार्टी समानुपातिकतर्फ 4 सिट ल्याउन सफल। प्रत्यक्षतर्फ राप्रपा र स्वतन्त्र उम्मेद्वार एक एक सिटमा सीमित। समानुपातिकतर्फ 4 सिट थपेर राप्रपा बन्यो संसदको छैठौं दल। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र कटाए थ्रेसोल्ड अर्थात् 3% मत। श्रम संस्कृति पार्टी बन्यो राष्ट्रिय दलको मान्यता पाउने नयाँ दल। रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिट अब सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई हुने। लामिछाने विरुद्ध सहकारी ठगीको मात्रै मुद्दा बाँकी। प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनेकाहरूले धम्माधम निर्वाचन खर्चको विवरण सार्वजनिक गरी निर्वाचन आयोगमा बुझाउन थाले। निर्वाचन सकिएको 35 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2890 उम्मेद्वारको जमानत जफत, 350 जनाले एक भोट पनि पाएनन्। चैत पहिलो साताभित्रै प्रतिनिधि सभा निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने निर्वाचन आयोगको तयारी। प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि मात्र नयाँ सरकार गठन प्रक्रिया अघि बढ्ने। वायु प्रदूषण कम गर्न नेपाललाई विश्व बैंकबाट 7.5 अर्ब बढी ऋण स्वीकृत। वायु प्रदूषण घटाई स्वच्छता व्यवस्थापनलाई बलियो पार्न यो सहायताले मद्दत मिल्ने अपेक्षा। इजरायल विरुद्ध अहिलेसम्मकै सबैभन्दा तीव्र सैन्य कारवाही सञ्चालन गरेको इरानको दावी। इजरायल र अमेरिकी सैन्य अखडालाई लक्षित गर्दै नयाँ चरणको शक्तिशाली आक्रमण सुरु। इरानी ड्रोन आक्रमणको सामना गरिरहेका खाडी राष्ट्रहरूलाई ड्रोन खसाल्ने अनुभव बाँड्ने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको घोषणा। युक्रेनसँग अट्र्याक ड्रोनहरूलाई विफल पार्ने विश्वकै उत्कृष्ट अनुभव रहेको दावी। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.